सबैमा मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गत आज म 61औं कविता देश सुतिरहेको छ भन्ने शीर्षकमा, मसित केही पनि छैन, म यहाँबाट भन्ने हो क्या आज, सुन्नु होला हजुरहरूले, वाचन गर्दैछु। देश सुतिरहेछ भन्ने शीर्षकमा रहेर म आफ्नो कविता वाचन गर्दैछु है त। हाम्रो देश कस्तो छ कोनि, हाम्रो देश कस्तो छ कोनि, जहाँ गयो जे भयो नि, जहाँ गयो जे भयो नि, हाम्रो देश कस्तो छ कोनि, जहाँ गयो जे भयो नि, नेताहरू कस्ता छन् कोनि, ठगै ठगको एउटा सभा जस्तो देखिन्छ। नेताहरू कस्ता छन् कोनि, ठगै ठगको एउटा सभा जस्तो देखिन्छ। जनता हामी लाचार छौँ, जनता हामी लाचार छौँ, मारमा परेका छौँ, जनता हामी लाचार छौँ, मारमा परेका छौँ। नेताले देश लुटिरहँदा पनि हामी टुलु टुलु हेरिरहेका छौँ, नेताले देश लुटिरहँदा पनि हामी टुलु टुलु हेरिरहेका छौँ। हामीले यो शासनमा बोल्ने छुट छैन हामीलाई, हामीले यो शासनमा बोल्ने छुट छैन हामीलाई। हामीले नै जिताएका उनीहरू ठुला छन्, हामीले नै जिताएका उनीहरू ठुला छन्। उनीहरूले जे गरे नि सही, अनि नेपाली जनताले जे गरे नि गलत। आवाज उठाउन पाइँदैन भने यस्तो प्रजातन्त्र, यस्तो गणतन्त्रको के काम? आवाज उठाउन पाइँदैन भने यस्तो प्रजातन्त्र, यस्तो गणतन्त्रको के काम? गणतन्त्रको दुहाई दिने बेलामा लिन्छन् भारतको नाम। लोकतन्त्र, गणतन्त्र अनि अनेकौँ तन्त्र भोग्दा भोग्दा कपाल पाके दारी सेताम्मे भए, अझै पनि सुखका दिन छैनन् हामीलाई। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे जे तन्त्र भन्दा भन्दै पनि कपाल पाके दारी सेताम्मे भए, तर पनि सुखको दिन हामीलाई छैन। कमसेकम गरेर खानेलाई गरेर खान देऊ, कला भएका सिप भएका मान्छेलाई रोजगारी देऊ, विदेशमा पसिना बगाउनेलाई रोजगारीको अवसर प्रदान गर। हाम्रो देशका नेतालाई हामीले यति नै मात्रै भनेको हो कि हामीलाई यति कुरा पुरा गराइदेऊ। गरेर खानेले गरेर खान पाउनुपर्छ, सिप जान्नेले सिप देखाउन जान्नु पाउनुपर्छ, मेहनत गर्नेले मेहनत मजदुरी पाउनुपर्छ। केही बोल्नै नहुने सरकार कहीँ पनि छैन, संसारमा कहीँ हुँदैन। त्यसैले मेरो देश अब नसुतोस्, हामी पनि नसुतौँ, अब जागौँ, उठौँ, उठेर जागौँ, यिनका विरुद्धमा आवाज बुलन्द गरौँ, देशलाई डुब्नबाट बचाउँ, देशलाई डुब्नबाट बचाउँ, देशलाई डुब्नबाट बचाउँ। हवस् त, मेरो 61औं श्रृङ्खला यहीँ अन्त्य गरेँ।